1969मा पहिलो पटक चन्द्रमामा मानव पाइला टेकिएको दुर्लभ दृश्यको प्रसारण लाखौं मानिसहरूले हेरे। तर अहिले पनि केही मानिसहरू यो मान्न तयार छैनन् कि चन्द्रमामा कोही मानिस पुगेको छ। उनीहरूको जिकिर के छ भने मानिसले कहिल्यै पनि चन्द्रमामा पाइला टेकेको छैन। अमेरिकी अन्तरिक्ष संस्थाको एक रिपोर्ट अनुसार अमेरिकामा 100मा 5 जना मानिसहरू चन्द्रमामा मान्छे पुगेको भन्ने कुरा झुटो रहेको ठान्छन्। यो संख्या सानो हो, तर अफवाह फैलाउनका लागि यो पर्याप्त छ। चन्द्रमामा मानव पुगेको भन्ने कुरा झुटो रहेको दावी गर्दै चन्द्रमा छल सिद्धान्त नै फैलाउन खोजियो। उक्त सिद्धान्तका समर्थकहरूको तर्क छ कि सन् 1960को दशकमा अमेरिकी अन्तरिक्ष कार्यक्रम प्रविधिको कमीका कारण चन्द्रमा मिसनमा असफल भएको थियो। सोभियत संघ विरुद्ध अन्तरिक्ष दौडमा सामेल हुन र आफूलाई अगाडि देखाउनका लागि नासाले चन्द्रमामा मानिसलाई अवतरण गराएको नाटक गरेको हो भन्ने उनीहरूको ठम्याइ छ। नील आर्मस्ट्रङले चन्द्रमामा अवतरण गरिसकेपछि भनेका थिए, मानिसका लागि यो सानो कदम हो, तर मानव जातिका लागि एक ठूलो छलाङ। यसको प्रमाणिकतामाथि प्रश्न उठाउने खालका कहानीहरू एपोलो 11 यान पृथ्वीमा फिर्ता भए लगत्तैबाट सुरु भएका थिए। तर सन् 1976मा ती कहानी तथा अफवाहहरूले सनसनी मचाउन सफल भए। सन् 1976मा एउटा पुस्तक प्रकाशित भयो, We Never Went to the Moon, America's Third Billion Dollar Swindle शीर्षकको। पत्रकार बिल केसिङले उक्त किताब लेखेका थिए। उनले नासाको जनसम्पर्क विभागमा काम गरिसकेका थिए। उक्त किताबमा कैयन यस्ता कुरा तथा तर्कहरू उल्लेख गरिएको थियो जसलाई चन्द्रमामा मानिस पुगेको कुरालाई झुटो सम्झिने मानिसहरूले समर्थन गरे। हावा बिना चन्द्रमामा झण्डा फहराउनु। उल्लेखित पुस्तकमा चन्द्रमाको सतहमा गाडिएको भनिएको अमेरिकाको झण्डाको तस्बिर पनि सामेल गरिएको थियो। तस्बिरमा चन्द्र सतहमा गाडिएको अमेरिकी झण्डा फहराइरहेको थियो। हावा नै नभएको चन्द्रमामा झण्डा फहराउनु तथा तस्बिरमा पृष्ठभूमिमा कुनै ताराहरू पनि नदेखिनुलाई किताबमा आशंकाको रूपमा वर्णन गरिएको छ। क्यालिफोर्निया विश्वविद्यालयमा अनुसन्धान गरिरहेका खगोलशास्त्री माइकल रिचका अनुसार यो दावीलाई झुटो साबित गर्नका लागि कैयन वैज्ञानिक तर्क दिन सक्छन्। नील आर्मस्ट्रङ र उनका सहकर्मी बज अल्ड्रिनले निकै बल गरेर सतहमा अड्याएका थिए, सोही कारण त्यसमा मुज्जा पनि देखिएको थियो। यसका अलावा झण्डा फहराएको जस्तो देखिनुको अर्को कारण पृथ्वीको तुलनामा चन्द्रमाको गुरुत्वाकर्षण 6 गुणा कम हुने हो। तारा बिनाको आकाश। चन्द्रमामा अवतरणको कुरा झुटो मान्ने मानिसहरू उक्त तस्बिरलाई लिएर एक अर्को तर्क पनि गर्दछन् कि तस्बिरमा ताराहरू बिनाको कालो आकाश मात्र देखिन्छ। तारा नै नभएको रातको आकाश देखिएकोले चन्द्रमामा अवतरणको सबुतको रूपमा रहेको त्यो तस्बिर झुटो भएको उनीहरूको दावी छ। तथापि सबुतको रूपमा जुन तस्बिर छ त्यसमा अँध्यारो र उज्यालोको समान मात्रा छ। रोचेस्टर इन्स्टिट्युट अफ टेक्नोलोजीमा एस्ट्रोफिजिक्सका प्राध्यापक ब्रायन केभरेलिनका अनुसार यस्तो किन भएको हो भने चन्द्रमाको सतहले सूर्यको प्रकाश रहेको अर्थात् दिनको समय देखाउँदछ र सोही कारण यो तस्बिर निकै चम्किलो देखिन्छ। सोही चमकले आकाशमा ताराको प्रकाशलाई कम गरिदिन्छन्। ताराको प्रकाश निकै कमजोर भएको हुँदा आकाशका तारा देखिएका छैनन् र कालो मात्र देखिएको छ। पाइलाका नक्कली निशान। चन्द्रमामा देखाइएका पाइलाका चिन्हहरू पनि यी अफवाहहरूका हिस्सा हुन्।
चन्द्रमामा चिस्यानको अभावका कारण यसरी पाइलाको चिन्ह बस्न सम्भव नभएको तर्क उनीहरूको छ। एरिजोना स्टेट युनिभर्सिटीका प्राध्यापक मार्क रोबिन्सन भने यसको वैज्ञानिक स्पष्टीकरण दिँदै भन्छन्, चन्द्रमा माटोको चट्टानी तथा धुलोको यस्तो पत्रबाट ढाकिएको छ जसलाई रेजोलिथ भनिन्छ। यो सतहमा टेक्दा सजिलैसँग संकुचित हुन्छ। चन्द्रमामा वायुमण्डल नभएको हुँदा एकपटक चन्द्रमाको सतहमा बनेका त्यस्ता पाइलाका चिन्हहरू लाखौं वर्षसम्म ज्यूका त्यू रहने उनको भनाइ छ। अन्तरिक्ष यात्री कसरी बाँचे? सबैभन्दा चर्चित अफवाह अनुसार पृथ्वीको चारैतर्फ रहेको प्रकाशको पेटीका कारण अन्तरिक्ष यात्रीको ज्यान जानुपर्ने। उक्त पेटीलाई भेन एलन भनिन्छ, जसले सौर्य हावा र पृथ्वीको चुम्बकीय सतहलाई जोड्ने काम गर्दछ। अन्तरिक्ष दौडको सुरुवाती स्तरमा यो प्रकाश वैज्ञानिकहरूको पनि ठूलो चिन्ताको विषय बनेको थियो। त्यो अन्तरिक्ष यात्रीका लागि सबैभन्दा खतरा हुन सक्ने वैज्ञानिकहरू ठान्दथे। तर नासाका अनुसार एपोलो 11 ले भेन लेनमा 2 घण्टाभन्दा पनि कम समय बिताएको थियो। त्यस्तै खतरनाक ती प्रकाश पुग्ने ठाउँहरूमा जम्मा 5 मिनेटको समय मात्रै गुजार्यो। अर्थात् अन्तरिक्ष यात्रीलाई खतरा पैदा गर्न सक्ने गरी लामो समयसम्म एपोलो 11 ले उक्त पेटीमा समय बिताउनु परेन। अफवाहहरूलाई खण्डन गर्ने सबुतहरू। नासाले एपोलोको अवतरणसँग सम्बन्धित हालै केही तस्बिर जारी गरेको थियो, जसले चन्द्रमामा अवतरण गरिएको प्रमाण देखाएको छ। तस्बिरका अलावा एपोलो 11 को ल्यान्डिङ साइट पनि छ, जसमा माटोमा छाडिएका निशान तथा चन्द्रमा मोड्युलका अवशेषहरू पनि देख्न सकिन्छ। एलआरओले चन्द्रमामा ओर्लिएका 6 जना मानिसहरूले गाडेको झण्डाहरू पनि ठाडै भएको देखाएको थियो। जाँचका क्रममा सतहमा झण्डाको छाया पनि पत्ता लाग्यो। अत उल्लेखित अफवाहहरू असत्य साबित भइसकेका छन्। तथापि दुनियाँभर नै अहिले यस्ता अफवाहहरू फैलाइसकेका छन् र निकै चर्चित पनि भएका छन्। सन् 1969मा नील आर्मस्ट्रङले चन्द्रमामा पाइला टेकेको कुरा पुष्टि गर्ने कैयन वैज्ञानिक प्रमाण छन्। चन्द्रमामा मानव पुगेको कुरालाई झुटो मान्नेहरूलाई एउटै प्रश्न छ कि यदि चन्द्रमामा कदम राखेको कुरा झुटो थियो भने सोभियत संघले चन्द्रमामा आफ्ना मानिस पठाउने गोप्य कार्यक्रम किन चलायो? नासाका पूर्व इतिहासकार रोबर्ट लयनियस तर्क दिन्छन्, यदि चन्द्रमामा पाइला टेकिएको कुरा झुटो थियो भने सोभियत संघले त्यसको विरोध किन गरेन, जबकि उसँग झुटो कुराको पुष्टि गर्ने हिम्मत र सोच दुवै थियो। सोभियत संघले यसको बारेमा एक शब्द पनि भनेको छैन। हामीले यो खबर अनलाइनखबर.कमबाट साभार गरेका हौं। यस्तै यस्तै रोचक भिडियो हेर्न तथा सुन्नको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।